प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 4 गते आइतबारको दैनिक राशिफल। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, आज सबैको दिन शुभ होस्, यही कामना हामी गर्न चाहन्छौँ। प्रस्तुति हेर्दै गर्दा प्रस्तुतिहरू मनपर्छ भने अवश्य पनि लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला र जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हाम्रो प्रस्तुति हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अनि भिडियो मन पर्यो भने जहिले राशिफल हेर्न हजुरहरू रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 4 गते आइतबार, तदनुसार ईस्वी सन् 2020 मई महिनाको 17 तारिक प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण वत्सलागाह दशमी तिथि आज अपराह्नको 2:02 सम्म, त्यस पछाडि एकादशी। पूर्व भाद्रपदा नक्षत्र आज अपराह्नको 3:30 सम्म, त्यस पछाडि उत्तर भाद्रपदा। विष्कुम्भ योग आज मध्यरात्रिपछि भोलि बिहानको 5:02 सम्म, त्यस पछाडि प्रीति योग। सुरुमा भद्राकरण आज अपराह्नको 2:02 सम्म, त्यस पछाडि बवकरण। कुम्भ राशिमा चन्द्रमा बिहानको 8:54 सम्म, त्यस पछाडि मीन राशिमा चन्द्रमा रहनेछ। वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा। आनन्दादि योगमा चर योग। चन्द्रमाको दिशा बिहानको 8:54 सम्म पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 8:54 सम्म कालो, त्यस पछाडि पहेँलो रहनेछ।
बारसुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर रहनेछ।
आज जन्मने बालबालिकाहरूको राशिको चर्चा गर्दा आज बिहानको 8:54 भित्र जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:16 र सूर्यास्त बेलुकाको 6:46 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि भद्रा आज अपराह्नको 2:02 सम्म रहनेछ र आज दूर सञ्चार दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:02 देखि बेलुकाको 6:43 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 5:18 देखि बिहानको 6:58 सम्म रहनेछ। काल बेला दिवा 12:01 देखि दिवा 1:41 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि घिउ अथवा सुपारी खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:58 देखि दिवा 12:01 सम्म रहनेछ। शुभ बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:22 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु नै छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। यो समयचक्र काठमाडौँ नेपालको सूर्य उदय अनुसार तयार बनाइएको हो। ठाउँ अनुसार सूर्य उदाउने र सूर्य अस्ताउने समय फरक पर्न सक्छ। त्यसै कारणले गर्दा कुनै पनि ठोस निर्णय लिनु अगाडि योग्य ज्योतिषीको सल्लाह लिनुहुन अनुरोध गर्दछु। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज कुम्भ राशिमा चन्द्रमा रहनेछ र चन्द्रमाका साथमा मङ्गल रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा केतु, चन्द्रमादेखि द्वादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि यदि तपाईहरुको हो भने आजको दिनको सुरुवातमा बिहानको 8:54 सम्म तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा राज्य स्थानमा रहने र त्यस पछाडि चन्द्रमाले चाहिँ 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा दिनको सुरुवातमा आजको समय अलिकति केही सुधार चाहिँ मान्न सकिन्छ। विशेष प्राज्ञिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अलिकति केही राम्रो हुन सक्छ, लाभ हुन सक्छ भने सन्ततिका तर्फबाट गृहिणीहरूले आफ्नो काममा चाहिँ केही साथ र सहयोग लिन सक्ने सम्भावना पनि रहेको छ।
अलिकति मन प्रफुल्ल रहन सक्छ। कार्यक्षेत्रमा अलिकति जागरुकता बढ्न सक्ने सम्भावना पनि रहेको छ। नित्य निरन्तर चाहिँ आफू एउटै काममा लागिराख्नु भएको छ भने अलिकति सफलता ज्यादा मिल्न सक्ने सम्भावना पनि रहेको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि केही सफलता प्राप्त हुन सक्ने सम्भावना आदि रहेको छ। विशेषतः अलिकति दिमाग लाएर गर्ने काममा आफूलाई लाभ मिल्न सक्छ। अनि बिहानको 8:54 उता चाहिँ चन्द्रमाले फेरि 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि अलिकति वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले थोरै सतर्क भएर अगाडि बढ्नुपर्छ, तर घाटा नै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन। खानपानलाई सुधार गर्न सके स्वास्थ्य स्थिति राम्रो रहन सक्ने सम्भावना पनि रहेको छ। यद्यपि आज धेरै हौसिनु भने आफूले हुँदैन र आज नयाँ लगानी गर्नुभन्दा पनि कुनै पनि योजनाहरूलाई बनाउने प्रयास गरेको चाहिँ राम्रो हुन्छ। 12औं भावमा चन्द्रमा भएका कारणले गर्दा आज अलिकति मन हौसिन सक्छ खर्च गर्नका लागि। बिहानको 8:54 उता खर्चमा नियन्त्रण गर्नुपर्ने समय रहेको छ र ठुलो धनराशि कसैलाई दिइहाल्नु पनि त्यति उचित हुँदैन कि भन्ने खालको समय पनि रहेको छ। सट्टापट्टा आदिको कारोबारमा विशेष जोगिनुपर्ने समय रहेको छ। विद्यार्थीवर्गले विशेष आज चाहिँ तपाईहरुले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गरेको राम्रो हुन्छ र आज तपाईहरुले अलिकति पहेँलो पहेँलो रङको चाहिँ ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। यो भयो भने केही आफूलाई अझ राम्रो चाहिँ हुन सक्छ भने आज वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्ने सम्भावना पनि रहेको छ। चिन्तनमूलक काममा सक्रियता बढ्न सक्ने सम्भावना पनि रहेको छ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने सम्भावना आदि आउन सक्छ अथवा अरूले चाहिँ आफूलाई चित्त दुखाउन सक्ने सम्भावना पनि रहन्छ। अरूले बोलेका कुराहरूले अथवा अरूले गरेका कामहरूप्रति पनि आफूलाई चाहिँ चित्त नबुझ्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आफ्नो पेसा र व्यवसायलाई सम्झिएर चाहिँ आफू तनावमा रहनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। पति पत्नी बीचमा विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। प्रेमी प्रेमिकाले पनि सतर्क भएर रहनुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क तपाईहरुको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ भने शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता कुल अथवा पितृदेवता। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम पितृदेवताय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 30% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको सुरुवातमा बिहानको 8:54 सम्म चाहिँ चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट कर्म क्षेत्रमा रहने, दशम भावमा रहने र त्यस पछाडि चाहिँ राज्यस्थानमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज साथीभाइ इष्टमित्र आदिसँग चाहिँ आफ्ना भावनाहरू मिल्न सक्ने, आफ्ना कुराहरू मिल्न सक्ने सम्भावना वृष राशि हुने जनहरूका लागि रहेको छ र एक अर्काप्रति चाहिँ आफूले गरेका कार्यहरूमा केही साथ र सहयोग जुटाउन सक्ने सम्भावना पनि रहेको छ। आज परोपकारका क्षेत्रमा केही ध्यानाकर्षण बढ्न सक्ने सम्भावना पनि रहेको छ। वृष राशि हुने जनहरूले अलिकति परिश्रमी बनेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। अविवाहितहरूमा चाहिँ विपरीत लिङ्गीप्रति अलिकति ज्यादा आकर्षण शक्ति रहन सक्ने सम्भावना अथवा विपरीत लिङ्गीबाट पनि केही साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ। आफ्नो कार्यक्षेत्रमा चाहिँ अरूले दावा गर्न सक्ने छैनन्, आफू मजबुत हुन सकिन्छ। पराक्रममा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। कर्म सिद्धिको समय रहेको छ र पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। कुनै पनि कामको सुरुवात गर्न चाहनेहरूका लागि, सट्टापट्टा आदिको काम गर्नेहरूका लागि पनि आजको समय राम्रो मान्न सकिन्छ। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि चाहिँ उत्तम आफूले दिमाग ख्याउन सक्ने सम्भावनाहरू रहेको छ। उत्साहमा वृद्धि हुनेछ र विशेष सकारात्मक सोच विचारहरूमा पनि वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आफूमा भएका नकारात्मकताहरू चाहिँ हटेर जान सक्ने सम्भावना, आफ्नो शरीरमा केही कमी कमजोरीहरू थियो, आलस्यपनहरू थियो भने त्यो अलिकति हट्न सक्ने सम्भावना रहेको छ। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ आजको समयमा भने।
तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय राम्रो मान्न सकिन्छ। विशेष मिडिया सञ्चार आदिका क्षेत्रमा आफूले काम गरिराख्नु भएको छ भने पनि आज मित्रजनसँग चाहिँ तपाईको साँठगाँठ रहन सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ आफूलाई राम्रो हुन्छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। नयाँ ज्ञान आर्जन गर्न सक्ने सम्भावना पनि रहेको छ। पति पत्नी बीचमा चाहिँ सुमधुर सम्बन्ध स्थापित हुन सक्ने सम्भावना रहेको छ भने प्रेमी प्रेमिकाका लागि पनि समय केही राम्रो मान्न सकिन्छ आजको दिनमा र मार्गनिर्देश गर्ने व्यक्तिहरू भेट्न सक्ने सम्भावना रहेको छ अथवा अग्रज व्यक्तिहरूको सेवा शुश्रूषा गर्नुपर्ने अवस्था पनि आउन सक्छ वृष राशि हुने जनहरूका लागि। आजका दिनमा शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह रहनेछ भने शुभ रङ चाहिँ निलो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि तपाईहरूले चाहिँ मिथुन राशिलाई लिन सक्नुहुनेछ भने इष्टदेवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि यदि तपाईहरूको हो भने आज बिहानको 8:54 सम्म चाहिँ चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट भाग्य भावमा नवम भावमा रहने र त्यस पछाडि चन्द्रमाले कर्म क्षेत्रमा दशम भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज बिहानैको समयमा चाहिँ चन्द्रमा अलिकति कमजोर भएका कारणले गर्दाखेरि दाजुभाइ, दिदीबहिनी, इष्टमित्र आदिसँग बोल्दाखेरि चाहिँ संयमता अपनाउनु पर्ने समय रहेको छ र आज प्रेममय चाहिँ वातावरण आफूले बनाउनु पर्ने अवस्थाहरू आउन सक्छ। अरूले बोलेका कुराहरूलाई चाहिँ आफूले अनुसरण गर्नुपर्ने अवस्था आउन सक्छ। विशेषतः आफूले बोलेका कुराहरू नै हुनुपर्छ भनेर चाहिँ घमण्डी आफूले देखाउनु आफ्ना लागि हानिदायक पनि हुन सक्ने सम्भावना रहेको छ। बिहानको 8:54 देखि अगाडि चाहिँ अग्रज व्यक्तिहरूसँग चाहिँ विशेष आफूले राम्रो गर्नुपर्ने समयहरू रहेको छ। छिटो आफूले हतार गरेर काम गर्नुभन्दा पनि सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। गृहिणी वर्ग आदिले पनि संयमता अपनाउनु पर्ने समय रहेको छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्ति आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र आफ्ना कार्यक्षेत्रमा आफू सामान्य असक्षम भएको महसुस हुन सक्ने सम्भावना पनि रहन्छ र विशेष आफू काममा खट्नका लागि चाहिँ आफैलाई मन नलाग्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तर बिहानको 8:54 देखि उता चाहिँ समय केही सुधार भएर जानेछ र नजिकका इष्टमित्र आदिसँग पनि आफ्नो राम्रो व्यवहार रहन सक्ने सम्भावना रहन्छ। वाणीद्वारा चाहिँ कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। पराक्रममा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। कर्म क्षेत्रमा चाहिँ कार्य गर्नका लागि मन लाग्नेछ। शरीरमा पनि केही स्फूर्तिलो महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ आफैलाई पनि र शरीरमा भएका केही कमी कमजोरीहरू थिए, सामान्य रोग व्याधिहरू थिए भने आज अलिकति शरीर हलुका हुन सक्ने सम्भावना पनि रहेको छ। दिन ढल्किँदै जाँदाखेरि आफूले गरेका मेहनत अनुसार चाहिँ आफूलाई सफलता मिल्न सक्ने सम्भावना आदि पनि रहन्छ। ठुलाबडा आदिको साथ र सहयोग प्राप्त हुन्छ भने आज नयाँ नयाँ योजनाहरू बनाउनका लागि मन लाग्नेछ। मान्यजनको आशीर्वचनले पनि भाग्यबलमा केही अभिवृद्धि गराउन सक्ने सम्भावना रहन्छ। धर्म कर्मप्रति चाहिँ आस्था रहन सक्छ। दार्शनिक गतिविधिमा आकर्षण बन्न सक्छ भने रोकिएका कामहरू गर्नका लागि चाहिँ आफ्ना हितैषी मित्रहरूले आफूलाई हौसला दिन सक्ने सम्भावना आदि पनि रहन्छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। विद्यार्थीवर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। परोपकारका क्षेत्रमा चाहिँ ध्यान आकर्षण बन्न सक्छ। समाजसेवा गर्दाखेरि चाहिँ भाग्य चम्कन सक्ने सम्भावना आदि पनि रहन्छ। कर्म सिद्धिको समय भएका कारणले गर्दा आजको दिनमा चाहिँ विशेष नयाँ ज्ञानहरू अरूबाट लिने समय तपाईहरूले गर्नुहोला र नयाँ योजना बनाउने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आज विद्यार्थीवर्गले दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। र सहयोगी राशि वृष राशि रहनेछ। आजका लागि इष्टदेवता पितृदेवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुलदेवताभ्यो नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि यदि तपाईहरूको हो भने आजको दिनको सुरुवातमा बिहानको 8:54 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने र त्यस पछाडि नवम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा दिनको सुरुवातमा अलिकति मानसिक खिन्नता चाहिँ आफूमा रहन सक्ने सम्भावना रहन्छ। वैराग्यका भावनाहरू सञ्चरण हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कार्यक्षेत्रमा चाहिँ अलिकति ज्यादा अल्छी लाग्न सक्ने सम्भावना र दिक्क लाग्दो समयको महसुस चाहिँ आफूले गर्न सक्ने सम्भावना रहन्छ। विशेषतः आज दिनको सुरुवातमा अलिकति चन्द्रमा कमजोर भएका कारणले गर्दा परोपकारका क्षेत्रमा चाहिँ आफूले ध्यान दिने प्रयास गर्नुहोला र धर्म कर्मप्रति अलिकति आस्था राख्ने प्रयास गर्नुहोला र अग्रज व्यक्तिहरूको मान सम्मानमा गिरावट नआउनका लागि चाहिँ आज आफूले चाहिँ बाणीमा संयमता अपनाउनु पर्ने अवस्थाहरू आउन सक्छ, नत्र विवादमा पर्दाखेरि अलिकति आफैलाई पनि घाटा हुन सक्ने सम्भावना रहन्छ भने मान्य जन आदिलाई पनि अलिकति हानि हुन सक्ने सम्भावना रहन्छ। विशेषतः आठौं भावमा चन्द्रमा रहँदाखेरि हात हतियार आदिको प्रयोगमा सतर्कता अपनाउनु पर्ने अवस्था आउँछ भने गृहिणी वर्गलाई पनि पूर्ण सुखानुभूति नहुन सक्ने सम्भावना रहन्छ। आठौं भावमा चन्द्रमा रहँदा आकस्मिक आफूलाई केही कुरामा घाटा हुन सक्ने सम्भावना, आफूसँग भएका केही बहुमूल्य चिजवस्तुहरू चाहिँ गुम्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। बौद्धिक क्षमतामा ह्रास आउन सक्ने सम्भावना रहन्छ। प्राज्ञिक क्षमतामा ह्रास आउने भएका कारणले गर्दा विद्यार्थी वर्गले पनि अलिकति नयाँ ज्ञान लिनका लागि असक्षम हुन्छन् कि भन्ने खालको समय रहेको छ। तर दिन ढल्किँदै जाँदा केही समयहरू चाहिँ सुधार हुन सक्छ। सृजनात्मक कामबाट केही असन्तुष्टि आफूलाई भएको थियो भने केही सन्तुष्टि पनि मिल्न सक्ने सम्भावना रहन्छ। दिन ढल्किँदै जाँदाखेरि चाहिँ कृषि क्षेत्रमा रहने व्यक्तिहरूले केही सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। दाजुभाइ, इष्टमित्र आदिबाट चाहिँ आफूलाई केही साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ र कसैसँग चाहिँ तपाईँ चिडिनु भएको थियो भने आज अलिकति उनीहरूप्रति चाहिँ सकारात्मक भावना आफ्नो रहन सक्ने सम्भावना पनि रहन्छ र बिहानको 8:54 उताको समय सामान्य आफूलाई केही राम्रो चाहिँ मान्न सकिन्छ। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने आज तपाईहरूले चाहिँ पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही ठिक हुन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा चाहिँ अलिकति सजग भएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ कर्कट राशि हुने जनहरूले विशेष। अनि आज स्वास्थ्य स्थितिलाई चाहिँ विशेष आफूले हेलचेक्र्याइँका रूपमा लिनु हुँदैन। खानपानमा विशेष सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईहरूका लागि चाहिँ 9 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ आजको गाढा पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता धर्मराज। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम धर्मराजाय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि यदि तपाईहरूको हो भने आजको दिनको सुरुवातमा बिहानको 8:54 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने र त्यस पछाडि चाहिँ चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज बिहानैको समयमा चाहिँ मन अलिकति केही प्रसन्न रहन सक्ने सम्भावना पनि रहेको छ। आफूमा दोधारे चाहिँ अलिकति पनहरू थियो अथवा के गर्ने के नगर्ने भन्ने निर्णय क्षमतामा कमी थियो भने निर्णय क्षमतामा अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूको साथ र सहयोग आफूलाई मिल्न सक्ने सम्भावना रहेको छ। आफूमा केही हौसला बढ्न सक्ने सम्भावना पनि रहेको छ भने सातौं भावमा चन्द्रमा रहँदा विशेषतः भोग विलासितातर्फ अलिकति आकर्षण आफ्नो रहन सक्ने सम्भावना रहन्छ। विपरीत लिङ्गीप्रति आकर्षित आफू ज्यादा हुन सक्ने सम्भावना पनि रहन्छ भने एक अर्कामा चाहिँ साथ र सहयोग रहन सक्ने सम्भावना पनि रहन्छ। साझेदारी रूपमा आफू अगाडि बढिराख्नु भएको थियो भने साझेदारले पनि आफूलाई केही साथ र सहयोग दिन सक्ने सम्भावना रहन्छ। महत्त्वपूर्ण सल्लाह चाहिँ आफूले लिन सकिन्छ। मार्गनिर्देश गर्ने व्यक्तिहरू चाहिँ भेट्न सक्ने सम्भावना पनि रहेको छ भने पेसा व्यवसायमा चाहिँ आफू अलिकति तल्लीन हुन सक्ने सम्भावना पनि रहेको छ। दैनिक यदि आफ्नो काम धन्दामा तपाईँहरू खटिराख्नु भएको छ भने अनि विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि आज बिहानैको समयमा चाहिँ अलिकति केही आफूलाई राम्रो हुन सक्ने सम्भावना र बिहानै चाहिँ अलिकति अध्ययन क्षेत्रमा तपाईँ लाग्नु भएको छ भने नयाँ ज्ञानको विकास हुन सक्ने सम्भावना, खोज तथा अनुसन्धानका क्षेत्रमा आफूलाई केही राम्रो हुन सक्ने सम्भावना, घरायसी वातावरण पनि केही राम्रो हुन सक्ने सम्भावना, गृहिणी वर्गले पनि आफ्ना चाहिँ काम धन्दाहरूलाई बिहानै समापन गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तर दिन ढल्किँदै जाँदा बिहानको 8:54 उताको समयमा अलिकति सतर्क रहनुहोला। त्यस्तो साह्रो ठुलो घाटा त नहोला, तर पनि आठौँ भावमा चन्द्रमा रहँदा विशेष धारिला हात हतियार आदिको प्रयोगमा सतर्क आफू रहनुपर्ने हुन्छ। र सवारी साधन चालक यदि तपाईहरू हुनुहुन्छ भने अलिकति सतर्क आफू रहनुपर्छ। आफ्नो हेलचेक्राइले गर्दा दण्ड अथवा जरिमानामा नपरिएला भन्न चाहिँ सकिँदैन। वैदेशिक क्षेत्रमा यदि तपाईहरू हुनुहुन्छ भने अपरिचित व्यक्तिहरूको छिटो विश्वास चाहिँ आफूले नगर्नुहोला, नत्र आफूलाई धोकाधडी हुन सक्छ, आफू फस्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र आज विशेषतः आफ्ना जीवनमा असन्तुष्टिहरू पैदा भइरहेको थियो भने त्यो अलिकति केही न्यून हुन सक्ने सम्भावना र कृषि क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति केही राम्रो चाहिँ सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। आज विशेषतः तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने बेलुकाको समयमा चाहिँ अलिकति बाणीमा संयमता अपनाउनुहोला र पति पत्नी बीचमा पनि बाणीमा सामान्य संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने आजका लागि सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता भगवान महादेव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम मृत्युञ्जयाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरूको हो भने आजको दिनको सुरुवातमा बिहानको 8:54 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने र त्यस पछाडि चन्द्रमाले सातौँ भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज दिनको सुरुवातमा पनि केही चन्द्रमाबाट सकारात्मक चाहिँ फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था देखिन्छ। यस कारणले हेर्दाखेरि चाहिँ आज मन प्रसन्न रहन सक्ने सम्भावना पनि रहेको छ भने मावली पक्षबाट चाहिँ आफूले केही साथ र सहयोग लिन चाहे प्राप्त गर्न सक्ने सम्भावना अथवा उहाँहरूबाट चाहिँ केही सल्लाह र सुझाव लिन चाहे राम्रो सल्लाह र सुझाव प्राप्त गर्न सक्ने सम्भावना आदि रहन्छ भने मातृपक्षबाट केही आफूलाई आशीर्वाद मिल्न सक्ने सम्भावना आदि ज्यादा रहन्छ। शत्रुपक्षहरू चाहिँ वृद्धि भइरहेको थियो भने आज अलिकति केही कमी हुन सक्ने सम्भावना पनि रहेको छ। शत्रुपक्षले हार खानेछन् र तपाईँका कुरा काट्नेहरू मत्थर हुन सक्ने सम्भावना रहेको छ। आफ्नो क्षमता र प्रभुता बढ्न सक्ने सम्भावना रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण चाहिँ रहन सक्ने दिन पनि हो। आज आफूले नसोचेका कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। आफूले नचाहेका क्षेत्रमा चाहिँ आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूलाई साथ र सहयोग दिएर आफू अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने विशेषतः छैटौँ भावमा रहेको चन्द्रमाले चाहिँ खर्चमा अलिकति केही नियन्त्रण गर्न सक्ने सम्भावना पनि रहन्छ। धन सञ्चय गर्नका लागि चाहिँ आज अग्रज व्यक्तिहरूबाट केही आशीर्वाद लिनुपर्ने अथवा सल्लाह लिनुपर्ने सम्भावना पनि रहेको छ भने आज पति पत्नी बीचमा पनि केही आर्थिक मामलाका बीचमा चाहिँ कुराकानीहरू हुन सक्ने सम्भावना चाहिँ रहेको छ। केही आफूमा असन्तुष्टिहरू थियो भने त्यो असन्तुष्टिहरू कमी हुन सक्ने सम्भावना रहेको छ आजका दिनमा। विशेषतः आज विभिन्न अनिष्टहरू चाहिँ मथर हुन थाल्ने समय पनि रहेको छ र बिहानको 8:54 उता सातौँ भावमा चन्द्रमा जाने भएका कारणले गर्दा विभिन्न झैझमेला र आफूमा भएका कुनै पनि गल्ती, कमी, कमजोरी आदिलाई चाहिँ सुधार गर्न सक्ने सम्भावना पनि रहेको छ भने आज समय अनुकूल भएका कारणले गर्दाखेरि चाहिँ विशेष अरू चाहिँ आफूतिर आकर्षित हुन सक्ने सम्भावना पनि रहेको छ। भोगविलासितातर्फ भावनाहरू जागृत हुन सक्ने सम्भावना रहेको छ। पारिवारिक खुसी मिल्नेछ। विद्यार्थी वर्गले पनि केही सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने आज प्रेमी प्रेमिकाका बीचमा पनि सुमधुर सम्बन्ध कायम रहन सक्ने सम्भावना र केही खुसीका खबरहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय केही सकारात्मक नै मान्न सकिन्छ। विशेष सकारात्मक भएका कारणले गर्दा आफू अलिकति लगनशील हुने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईँहरूको 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको हलुका रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने आजका लागि सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता राधा कृष्ण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री राधा कृष्णाभ्याम नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरुको हो भने आज प्रातः 8:54 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आजको दिनको सुरुवातमा केही सकारात्मक सोचको विकास हुन सक्ने सम्भावना रहेको छ। व्यावहारिक सोचको विकास हुन सक्छ भने व्यावसायिक क्षेत्रमा खासै ठूलो फेरबदल नभए तापनि लगनशीलता बढ्न सक्ने सम्भावना रहेको छ। प्रातःकालको समयमा केही आफूलाई लाभ हुन सक्ने सम्भावना रहन्छ। आफ्ना कार्य क्षेत्रबाट पछाडि हट्ने समय चाहिँ होइन। आज असन्तुष्टिहरू केही कमी हुन सक्ने सम्भावना रहन्छ। आफ्ना पेसा व्यवसाय आदिसँग सम्बन्धित तपाईमा चाहिँ केही समस्याहरू थिए भने तिनीहरूलाई निराकरण गर्नका लागि कुनै उपायहरू सुझ्न सक्ने सम्भावना रहेको छ। बिहानको चिन्तन र सोचले समग्रमा फाइदा दिन सक्ने सम्भावना रहेको छ। आज छोराछोरीप्रति अलिकति केही झुकाव रहन सक्ने सम्भावना अथवा उनीहरूको चाहिँ शिक्षाप्रति चाहिँ आफू अलिकति चिन्तित हुनुपर्ने अवस्था, छोराछोरीबाट केही सुख र सन्तोष पनि आफूलाई मिल्न सक्ने सम्भावना रहन्छ भने आज विशेषतः आएका क्षेत्रलाई चाहिँ केही आफूले मजबुत बनाउनका लागि नयाँ योजनाहरू अगाडि सार्न सक्ने सम्भावना पनि रहेको छ। इष्टमित्र आदिले प्रशंसा गर्न सक्ने समय हो जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि। र छैटौँ भावमा चन्द्रमाले प्रवेश गर्दा चाहिँ अलिकति तर्क बहस र विवादको स्थिति सृजना हुन सक्छ। विशेष कुनै पनि झैझगडा र किचलो अथवा विवादमा चाहिँ मेलमिलापका लागि अहम भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू हुन सक्छ अथवा ती स्थितिबाट चाहिँ आफू अलिकति टाढै रहेको पनि राम्रो चाहिँ हुन्छ। अपराह्नपछि दिउँसोको समयमा चाहिँ केही अशान्ति र अराजकताका समाचारहरू आउन सक्ने सम्भावना पनि रहन्छ। निराशा र वैराग्यका भावनाहरू मडारिन सक्ने सम्भावना पनि हो, तर क्रोध र रिस रागमा नियन्त्रण राख्नु बुद्धिमानी हुन्छ र आफू लगनशील भएर अगाडि बढ्न सकेमा पूर्ण घाटा हुने समय पनि छैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। विद्यार्थी हुनुहुन्छ भने आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति राम्रो हुन्छ। श्रमिक वर्गका लागि अलिकति श्रममा चाहिँ ज्यादा खट्नुपर्ने समय रहेको छ। दिनको अन्त्यमा भने केही खुसी आफूलाई मिल्न सक्छ जति पनि श्रमिक वर्ग हुनुहुन्छ उहाँहरूका लागि। र कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही राम्रो समय चाहिँ हो। आज ठेकेदारी काम गर्नेहरूका लागि र सट्टापट्टा आदिका काम गर्नेहरूका लागि भने बिहानको 8:54 उताको समय त्यति उत्तम नहुन सक्छ। विशेष सतर्क भएर अगाडि बढ्नुहोला। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क रहन्छ। राशि स्वामी सदैव शुक्र ग्रह रहन्छ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम विष्णवे नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि यदि तपाईहरुको हो भने आज बिहानको 8:54 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चौथो भावमा रहने र त्यस पछाडि चन्द्रमा चाहिँ तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज दिनको सुरुवातमा बिहानको 8:54 अगाडि चाहिँ आफू निरर्थक कार्यक्षेत्रमा चाहिँ खट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूले चाहिँ मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न पनि अलिकति गाह्रो पर्न सक्ने सम्भावना र आफ्ना कामहरू स्थगित हुने र अरूका काममा चाहिँ आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आफूले गरेका कामहरूमा चाहिँ दुःख झै झमेलाहरू बिहोर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ। चौथो भावमा चन्द्रमा रहँदा विशेषतः मातृपक्षसँग वाणीमा संयमता अपनाउनु पर्ने हुन्छ बोल्दाखेरि, अनि कार्यक्षेत्रमा पनि अलिकति विपरीत लिङ्गीहरूबाट आफू हेपाइमा परिन्छ कि भन्ने खालको स्थितिहरू पनि आउँछ। अरूले गरे भनेका कुराहरूमा आफूलाई पूर्ण चित्त नबुझ्न सक्ने सम्भावना अथवा अरूले चाहिँ आफूलाई नियन्त्रणमा राख्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। खानपानमा विशेष सतर्कता अपनाउनु पर्ने अवस्थाहरू आउँछ भने कृषि तथा कुनै पनि पशु व्यवसाय आदिमा रहनेहरूले पनि सतर्क रहनुपर्छ। सट्टापट्टा आदिका कारोबारमा पनि सतर्क रहनुपर्छ। नयाँ लगानीबाट बच्नुपर्ने हुन्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि अलिकति दुःख झै झमेलाहरू आरोप प्रत्यारोपहरू आउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बिहानको 8:54 उताको समय केही सुधार चाहिँ मान्न सकिन्छ। अलिकति त्यहाँबाट उता चाहिँ बौद्धिक र साहित्यिक र सृजनात्मक क्षेत्रमा चाहिँ केही आफ्नो समय र धन लगानी गर्न सक्ने सम्भावनाहरू पनि हुन्छ अथवा आफ्ना लगानीहरू त्यस क्षेत्रमा रहन सक्ने सम्भावना रहन्छ र केही आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। तर अलिकति विशेष त दिमागी शक्ति चाहिँ कमी नै हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज प्राज्ञिक र बौद्धिक क्षमता बढाउनु चाहिँ तपाईँका लागि राम्रो हुन्छ। एक्लोपना र निराशाले सताउन सक्ने सम्भावना सामान्य रहन्छ। डर, त्रास र भयलाई चाहिँ आफूले कुनै न कुनै उपायका माध्यमद्वारा चाहिँ हटाउने प्रयास गर्नुहुनेछ भने बेलुकाको समयमा अलिकति ज्यादा चाहिँ आफू तनावमा रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिनको सुरुवात र बेलुकाको चाहिँ समय अलिकति आफ्ना लागि त्यति राम्रो नहुन सक्ने सम्भावना रहन्छ। छोराछोरी र भाइ बहिनीको भावना बुझ्ने प्रयास गरेको राम्रो हुन्छ। दाम्पत्य सम्बन्ध सामान्य मात्रै रहन सक्छ। आज विद्यार्थीवर्ग हुनुहुन्छ भने विशेष त पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गरेको राम्रो हुन्छ। आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि सतर्कता अपनाउनु पर्ने समय चाहिँ रहेको छ। अलिकति केही राम्रो चाहिँ बिहानको 8:54 उता वृश्चिक राशि हुने जनहरूलाई हुन सक्छ। शुभ अङ्क आज 9 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको मङ्गल ग्रह। शुभ रङ आजको आकाशे रङ, शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम वाग्देव्यै नमः यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि यदि तपाईहरुको हो भने आज बिहानको 8:54 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आजको दिन केही मिश्रित फलदायी चाहिँ हो, तर बिहानको 8:54 सम्म चाहिँ अलिकति आफू प्रसन्न रहन सक्ने सम्भावना, सकारात्मक भावना चाहिँ आफूमा रहने, सकारात्मक सोच चाहिँ आफूमा रहन सक्ने सम्भावनाहरू रहन्छ। गरिब दिनदुखीप्रति चाहिँ आफ्नो मन कमलो हुन सक्ने सम्भावना रहन्छ। अरूलाई केही यसो सहयोग गर्न सके आफूलाई चाहिँ शान्तिको अनुभूति हुन सक्ने सम्भावना रहन्छ भने परोपकारका क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा खट्दाखेरि चाहिँ आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। शुभ समाचारले आफूलाई केही प्रसन्नता दिलाउन सक्ने सम्भावना पनि रहन्छ भने आज घरायसी वातावरण पनि बिहानैको समयमा चाहिँ अलिकति केही राम्रो हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। पराक्रममा वृद्धि हुन्छ, उत्साहमा वृद्धि हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ नबनेका घरायसी सामान्य छिटपुट कामहरू बिहानै बनाउने प्रयास गरेको राम्रो हुन्छ र गृहिणी वर्गलाई पनि केही खुसी मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ। घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने सम्भावना रहन्छ भने आज विशेष वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि बिहानैको समय चाहिँ केही राम्रो हुन सक्छ। विद्यार्थी वर्गले आज अलिकति उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, यो भयो भने केही राम्रो हुन सक्छ। तर बिहानको 8:54 उताको समय चाहिँ अलिकति तपाईहरुका लागि पूर्ण सकारात्मक छैन, तर पनि डराउनु पर्ने अवस्था चाहिँ होइन। अलिकति खर्चमा वृद्धि हुन सक्छ, मनलाई नियन्त्रण गर्नुहोला, बाणीमा अङ्कुश लगाउने काम गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई चाहिँ राम्रो हुन सक्छ। विभिन्न समस्याहरू आफ्ना कार्यक्षेत्रमा देखा परे तापनि तिनीहरूलाई निराकरण गर्नका लागि चाहिँ कुनै पनि उपायहरू सुझ्न सक्ने सम्भावना रहेको छ र कुनै पनि अवसरहरू चाहिँ आफूमा आइपर्न सक्ने सम्भावना रहन्छ, त्यसलाई बुझ्नुपर्ने समय चाहिँ रहेको छ। विशेष आज पतिपत्नी बीचमा पनि बाणीमा संयमता अपनाउने बेला रहेको छ। राजनीतिक क्षेत्रमा चाहिँ अलिकति केही शत्रु पक्ष हाबी हुन सक्ने सम्भावना पनि रहन्छ बिहानको 8:54 उता। त्यस क्षेत्रमा चाहिँ थोरै सतर्कता अपनाउनु पर्ने हुन्छ। सञ्चार क्षेत्रमा रहनेहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। कृषि क्षेत्रमा रहनेहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ र मातृपक्षहरूसँग पनि आफूले केही कुराहरू राख्दा थोरै आफू आक्रोशित हुने काम चाहिँ नगर्नुहोला। यो भयो भने अलिकति केही राम्रो हुन्छ। विशेष आज तपाईहरुका लागि समग्रमा मिश्रित फलदायी समय मान्न सकिन्छ। शुभ अङ्क तपाईहरुको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको चाहिँ बृहस्पति ग्रह रहनेछ भने शुभ रङ आजका लागि कलेजी रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ भने इष्ट देवता अष्टमातृका। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अष्टमातृकाभ्यो नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 45% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि यदि तपाईहरुको हो भने आज बिहानको 8:54 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। बिहानैको समयमा चाहिँ आफूमा ज्यादा असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावना रहेको छ र घर आएपछि कुनै पनि काममा आफूलाई जाँगर नचल्न सक्ने सम्भावना रहन्छ। निर्णय क्षमतामा समेत दुविधापनहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा रहेका कारणले गर्दा अलिकति मन चाहिँ खर्चमा हौसिन सक्ने सम्भावना पनि रहेको छ। वित्तीय क्षेत्रलाई सुधार गर्नका लागि अलिकति गाह्रो पर्छ। नयाँ लगानी बिहानैको समयमा तपाईहरुका लागि त्यति उचित हुँदैन। अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर उहाँहरूको सल्लाहलाई अनुसरण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कुटुम्बसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र अशुभ समाचारहरूले खिन्नता आफूलाई बढाउन सक्छ भने अलिकति डर भय र त्रास पनि आफूमा रहन सक्छ। बिहानको 8:54 उताको समय केही सुधार हुनेछ। व्यवसाय क्षेत्रलाई चाहिँ आफूले फेरबदल गर्न सक्ने सम्भावना पनि रहेको छ। आफू आफ्नो कार्यक्षेत्रमा खटिराख्नु भएको छ भने सामान्य लाभ लिँदै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ भने आज लगानीका लागि उचित समय चाहिँ बिहानको 8:54 उताको समय हो, तर त्यसमा पनि शुभ समयलाई हेरेर अगाडि बढ्नु उचित हुन्छ। कृषि, वन र माटोसँग सम्बन्धित क्षेत्रमा चाहिँ तपाईहरू हुनुहुन्छ भने सामान्य लाभ लिने समय पनि रहेको छ भने बेलुकाको समयमा अलिकति आफूमा भएका रिस रागहरूलाई चाहिँ आफूले कन्ट्रोल गर्न सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्ग यदि तपाईहरू हुनुहुन्छ भने आज हरियो रङलाई ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, यो भए राम्रो हुन्छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ भने आय क्षेत्रलाई सुदृढ बनाउनका लागि कुनै पनि योजनाहरू अगाडि बढाउन सक्ने सम्भावना पनि रहेको छ। व्यावहारिक कठिनाइहरूको सामना भए पनि घर परिवारका समस्याहरूलाई चाहिँ हल गर्ने वातावरण मिल्न सक्ने सम्भावना आदि पनि रहेको छ। विशिष्ट व्यक्तिहरूको सहयोग र सल्लाहले महत्त्वपूर्ण कामहरू बन्न सक्छ। मान प्रतिष्ठा इज्जत चाहिँ बढ्न सक्ने सम्भावना, सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने दिन पनि रहेको छ। परोपकारका क्षेत्रमा आफू आकर्षित हुन सक्ने सम्भावना रहेको छ। दान पुण्यका क्षेत्रमा चाहिँ मन लाग्न सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि बिहानको 8:54 उताको समय राम्रो मान्न सकिन्छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि शत्रुहरू विनाश हुन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ आजका लागि भने शुभ दिशा पश्चिम दिशा र सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री कार्य विनायकाय नमः यो मन्त्रलाई 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आज बिहानको 8:54 सम्म चन्द्रमा तपाईहरुको आफ्नै राशिमा रहने र त्यस पछाडि चन्द्रमाले चाहिँ द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज बिहानैको समयमा चाहिँ आफूलाई केही खुसी मिल्न सक्ने सम्भावना आदि रहन्छ। घरायसी कुनै पनि गृह कार्यहरूमा चाहिँ गृहिणी वर्गले केही लाभ लिन सक्ने सम्भावना पनि रहन्छ भने आर्थिक पक्षलाई सुधार गर्नका लागि चाहिँ कुनै पनि योजनाहरू सार्थक हुन सक्ने सम्भावना रहन्छ। आज नयाँ काममा हात हाल्नुभन्दा पनि पुरानै काम कृत्यहरूलाई चाहिँ अगाडि बढाएको राम्रो हुन्छ। पूर्ण बेफाइदा हुने नै समय चाहिँ होइन, तर पनि आफूले हेलचेक्र्याइँ पटक्कै गर्नु हुँदैन। आहार विहारमा सतर्क भएर अगाडि बढ्न सके विशेष आज स्वास्थ्य स्थिति तपाईहरुका लागि राम्रो नै मान्न सकिन्छ। तर बिहानको 8:54 उताको समयमा आफ्ना नजिकका मित्रहरूबाट पनि आफूलाई धोका हुन सक्ने सम्भावना चाहिँ रहन्छ। कृषिजन्य व्यवसायहरूमा चाहिँ तपाईहरू लागिराख्नु भएको छ अथवा कृषिजन्य क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने सामान्य निराशापनहरू आज हटेर चाहिँ शान्तिको अनुभूति आफूले गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने सम्भावना रहन्छ। पारिवारिक सम्बन्धमा केही चिसापनहरू थिए भने तिनीहरू हट्न सक्ने सम्भावना पनि रहेको छ। मन अलिकति भावुक र उताउलो बन्न सक्ने सम्भावना पनि रहेको छ। द्वितीय भावमा चन्द्रमाले प्रवेश गरेपछि चाहिँ वाणीमा संयमता अपनाउनु पर्ने हुन्छ। विशेष कुटुम्बसँगको सम्बन्ध चिसिन सक्ने सम्भावना रहन्छ र लेनदेनका कारोबारमा अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्ने हुन्छ। बिहानको 8:54 उता वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ र सवारी साधन चालकहरूले विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ भने आज दाजुभाइ इष्टमित्र आदिसँगको सम्बन्ध पनि केही खलबलिन सक्छ बेलुकाको समयमा। र आज छिटो हतार गरेर काम गर्नुभन्दा पनि दिमाग लगाएर अगाडि बढेको राम्रो हुन्छ। छिटो अरूको भर नपरेको राम्रो हुन्छ। नयाँ मित्रले चाहिँ आफूलाई धोका दिन सक्ने सम्भावना रहन्छ। बोलीमा उताउलोपना देखिन सक्छ। संयमता अपनाउनु राम्रो हुन्छ भने आज चिसा कुनै पनि चिजबिज आदिको प्रयोगमा पनि आफू सतर्क रहनुपर्ने समय चाहिँ रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो हुन सक्छ। र सञ्चार क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आज विशेषतः वाणीमा केही संयमता नअपनाई कोहीसँग विवाद हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आलोचकहरू बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। प्रेमी प्रेमिकाले पनि केही सतर्कता चाहिँ अपनाएर अगाडि बढेको राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूका लागि 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। आजका लागि चाहिँ तपाईहरूले ओम श्री सिद्धि लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे केही राम्रो हुन सक्छ। आजका लागि भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज बिहानको 8:54 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने र त्यस पछाडि चाहिँ तपाईहरूको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज बिहानैको समयमा चाहिँ अलिकति मन उत्ताउलो बन्न सक्ने, भावुक बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। निराशा र वैराग्यका भावनाहरू चाहिँ आफूमा सञ्चरण हुन सक्ने सम्भावना, आफूमा रहन सक्ने सम्भावना आदि पनि रहन्छ। मन भुलाउने कुनै पनि उपायहरू चाहिँ खोज्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। थोरै खिन्नता बोध उत्पन्न हुन सक्ने सम्भावना रहन्छ दिनको सुरुवातमा र खर्चमा कन्ट्रोल गर्नुपर्ने समय रहन्छ। खानपानमा विशेष सतर्कता अपनाउनु पर्ने समय रहन्छ। बिहानैको समयमा बाणीमा अलिकति संयमता अपनाउनु होला र नयाँ कामको थालनीमा अगाडि नबढ्नुहोला। विशेषतः नयाँ योजनाहरूलाई अगाडि लानुभन्दा पनि पुरानै योजनाहरूलाई चाहिँ तपाईले सार्थक बनाउने प्रयास गरेको राम्रो हुन्छ। पुराना काम धन्दामा चाहिँ आफूले केही नयाँ सोचहरू राखेको राम्रो पनि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। विशेषतः आज तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति आफूले आफैलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अपरिचित व्यक्तिहरूको झट्ट छिटो आफूले विश्वास नगर्नुहोला। तर दिन ढल्किँदै जाँदा समय पनि सुधार हुँदै जानेछ। शत्रुहरू परास्त हुँदै जानेछन्। बिहानको 8:54 उताको समयमा अलिकति आफूलाई केही राम्रो चाहिँ हुन सक्छ। अन्य दिन आफू समस्यामा रुमलिराख्नु भएको थियो भने आज अलिकति केही आशा पलाउन सक्ने सम्भावना चाहिँ रहन्छ। अनि इष्टमित्र आदिले पनि तपाईको प्रशंसा गर्न सक्ने सम्भावना रहन्छ। परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्ने सम्भावना रहन्छ। मनमा नाना थरीका कुराहरू खेलिरहेको थियो भने त्यो अलिकति कमी हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आफ्नो निर्णयमा आफू अडिग हुन सक्ने सम्भावना रहेको छ र आफूले गरिएको निर्णयमा आफूलाई बेफाइदा चाहिँ नहुन सक्छ। आज विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले अलिकति रातो रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ, गुलाबी रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरूले चाहिँ पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गरेको राम्रो हुन्छ। तपाईहरू चाहिँ जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अनि श्रमिक वर्गले पनि आज पूर्व दिशातिर फर्किएर कुनै पनि काम गर्ने प्रयास गरेको राम्रो हुन्छ। मनमा देखिएका निराशा र खिन्नता बोधहरू चाहिँ हटेर जान सक्ने सम्भावना पनि रहेको छ दिन ढल्किँदै जाँदा। अनि प्रेमी प्रेमिकाका लागि पनि केही राम्रो हुन सक्छ, दाम्पत्य जीवन पनि राम्रो हुन सक्छ भने आज तपाईहरूलाई सुख दुःख, आय व्यय, सफलता असफलता चाहिँ लगभग बराबर नै रहन सक्ने सम्भावना हो। तर सद्विचारले अगाडि बढ्नेहरूका लागि भने सोचे अनुरूप कामहरू बन्न सक्ने सम्भावना अवश्य पनि रहेको छ। आफ्नो पेसा व्यवसायतर्फ केही आकर्षित चाहिँ आफू हुन सक्ने सम्भावना पनि रहेको छ। तुरुन्त आफूले ताके अनुसार काम नबने तापनि दिन ढल्किँदै जाँदा केही कामहरू बन्न सक्छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ। शुभ रङ गुलाबी अथवा रातो रङ रहनेछ भने आजका लागि चाहिँ शुभ दिशा तपाईहरूले चाहिँ पूर्व दिशा मान्न सक्नुहुनेछ। राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह रहन्छ। इष्ट देवता हनुमानजी तपाईहरूले मान्न सक्नुहुनेछ र सहयोगी राशिका रूपमा तपाईहरूले चाहिँ धनु राशिलाई लिन सक्नुहुनेछ। आज तपाईहरूले ओम श्री हम हनुमते नमः यो मन्त्रलाई 8 पटक जप्दै कार्यमा अगाडि बढे केही राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ। दर्शक मित्रहरू, तपाईहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्। भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।